हेलो अनि नमस्ते सबैजनालाई, स्वागत छ मेरो यो युट्युब च्यानलमा। आज हामी चाहिँ यो रुबिक क्युब बनाउँछौँ है, यस्तो खालको रुबिक क्युब बनाउँछौँ। त्यसको लागि चाहिँ जाउँ, हामीलाई यो चाहिएन, यो चाहिएन, ल यो क्युबबाट नै हामीले रुबिक क्युब बनाउँछौँ है। ल फर्स्टमा चाहिँ अब हामीले यो जुन एज छ नि, यो एजलाई चाहिँ यो धारिलो छ, यसलाई चाहिँ हल्का घटाउँ। यो घटाउनको लागि हामीले बेभल गर्नुपर्छ है। बेभल गर्नको लागि जाउँ यहाँ मोडिफायरमा एड मोडिफायर, एड मोडिफायरमा जेनेरेटमै जाउँ। जेनेरेटमा गएर यहाँ बेभल भन्ने छ, बेभल गरिदिउँ। यो बेभलको यो छ नि यो धार हामीले यहाँबाट चाहिँ घटबड गर्न सकिन्छ है, कतिको धेरै गर्ने कतिको थोरै गर्ने भनेर यो अलिकति आफैले आफूलाई चाहिए अनुसारको घटबड गर्न सकिन्छ है। ल मैले चाहिँ यत्तिको गरिदिएँ। अब चाहिँ हामी नयाँ कुरा सिक्न गइरहेका छौँ। अब हामी एरे भन्ने टुल्स युज गर्छौँ है। त्यसको लागि पनि अब हामी एरे एप्लाई गर्छौँ। यहीँ मोडिफायरमा जाउँ, मोडिफायरमा गएर जेनेरेटमा जाउँ, जेनेरेटमा गएर यही बेबलको माथि एरे छ, ल हेर्नुहोस् एरे भएपछि यो डुप्लिकेट भयो है, डुप्लिकेट भयो। हामीलाई चाहिएको तिनवटा हो, किनभने रुबिक क्युबमा चाहिँ 3 3 3 गरेर हुन्छ होइन, तिन तिनवटा क्युब गरेर हुन्छ, त्यही भएर तिनवटा चाहिएको छ। यहाँ एरेको तलपट्टि हेर्नुहोस् न, यहाँ 2 छ। अब हामीले यसलाई बढाएर 3 गर्ने, 3 गरेपछि हामीलाई तिनवटा आयो हो, हामीलाई चाहिएको यस्तै हो। अब हामी यसैलाई डुप्लिकेट गर्छौँ। यही एरेको यतापट्टि एरोमा गएर तलपट्टि डुप्लिकेट भन्ने अप्सन छ, डुप्लिकेट गरिदिउँ। डुप्लिकेट भएपछि यहाँ तलपट्टि अर्को एरे बन्यो हो, यो एरे बन्यो। यो एरे पनि काउन्ट 3 ठिक छ, तर एक्समै गएर डुप्लिकेट भयो। हामीलाई एक्समा डुप्लिकेट हुनु, हामीलाई एक्समा चाहिएको होइन, होइन, हामीलाई चाहिएको हो वाइमा। त्यही भएर हामी वाइको भ्यालु चाहिँ 1 राखिदिन्छौँ। ल वाइको भ्यालु 1 राखिदियौँ, ठिक छ। त्यसपछि अब हामी फेरि यसैलाई डुप्लिकेट गर्छौँ। यहीँ एरोमा जाउँ, डुप्लिकेट गरिदिउँ। डुप्लिकेट गऱ्यौँ, फेरि यो वाइमै डुप्लिकेट भएको छ, हामीलाई वाइमै चाहिएको होइन, 0 राखिदिउँ। त्यसपछि जेडमा चाहिएको हो, जेडमा 1 गरिदिउँ, एन्टर। ल हो, हामीलाई चाहिएको एउटा आयो, रुबिक क्युब आयो। ल ठिक छ। अब हामी यो जुन बिचमा ग्याप छ नि, यो ग्यापमा चाहिँ हामी ब्ल्याक कलर एड गर्छौँ है। ब्ल्याक कलर एड गर्नको लागि जाउँ हामी मेटेरियल्समा जाउँ। मेटेरियलमा गएर यहाँ माथिपट्टि बेस कलर है, हामीले यसको बेस कलर चेन्ज गर्नुपर्छ। तर त्योभन्दा पहिला चाहिँ हामी यो मेटेरियल चाहिँ सबैको भयो, त्यही भएर हामीले यसले कलर चेन्ज गर्ने बित्तिकै सबै चेन्ज हुन्छ। त्यही भएर एउटा नयाँ मेटेरियल क्रिएट गरौँ। नयाँ मेटेरियलको लागि यहाँ प्लसमा क्रिएट गरेर यहाँ तलपट्टि न्यू छ हो। ल यो न्यू गरेपछि यहाँ बेस कलरमा जाउँ। बेस कलरमा त्यो पुरै डार्क यो कालो बनाइदिउँ, ल कालो बनाइदिउँ। ल कालो बनाएपछि यो मेटेरियल चाहिँ कालो भयो, तर यसमा देखिएको छैन होइन, देखिएको छैन। अब हामी जाउँ फेरि यो मोडिफायरमा जाउँ। मोडिफायरमा गएपछि अहिलेको त बेभल थियो, बेभलको तलपट्टि सेडिङ भन्ने अप्सन छ। सेडिङको अप्सनमा यहाँ -1 छ, यो यसलाई बढाइदिउँ। त्योभन्दा पहिला हामी कहाँ बसेका छौँ अहिले? हामी बसेका छौँ यो सोलिड मोडमा। यतापट्टि जाउँ हामी प्रिभ्यू मोडमा। ल प्रिभ्यू मोडमा गयौँ। ल अब चाहिँ यो इन्डेक्सलाई बढाइदिउँ। यो -1 छ, यसलाई चाहिँ थोरै बढाइदिउँ, जति बढायो त्यति धेरै हुन्छ है। ल यति गरिदिउँ। यो अमाउन्टलाई यदि बढाउनु पर्यो भने चाहिँ यहाँ अमाउन्ट भन्ने छुट्टै छ, यसलाई चाहिँ हामी यसरी बढाउँदै गयो भने यो चाहिँ अलिक धेरै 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 बढ्दै जान्छ है, जुन हामीले बेबल पार्ट गरेको थियौँ नि त्यसको लागि। ल आफूलाई चाहिएको जति यसरी राख्न सकियो, ठिक छ। ल हाम्रो एउटा काम चाहिँ कम्प्लिट भयो। अब एउटा काम कम्प्लिट भइसकेपछि यो बेबल ठिक छ, यसलाई हामीले अप्लाई गरिदिउँ। यो एरे पनि ठिक छ, यसलाई पनि अप्लाई गरिदिउँ। फेरि अर्को एरे, अर्को एरेलाई पनि अप्लाई, फेरि लास्टको एरे यसलाई पनि अप्लाई। यो सबै हाम्रो अप्लाई भयो हो। यति भएपछि अब हामी चाहिँ जान्छौँ कलर, यसलाई हामी कलर दिन्छौँ। कलर दिनको लागि फेरि जाउँ मेटेरियलमा। मेटेरियलमा गएर अब हामी प्रत्येक यो जुन साइड छ नि, अब जस्तै हामी त्यसमा रातो हुन्छ, blue, red, blue, yellow, green हुन्छ होइन, त्यो छवटा कलर हुन्छ। त्यो छवटा कलरको लागि हामी छुट्टै छुट्टै मेटेरियल बनाउनुपर्छ है, नत्र एउटै मेटेरियल बनायो भने फेरि सबै एउटैमा लाग्छ। जाउँ हामी फर्स्ट मेटेरियल बनाऊँ, त्यसपछि न्युमा जाउँ। न्युमा गएपछि अब हामीले कलर दिनु पर्यो। बेस कलरमा क्लिक गरौँ। बेस कलरमा क्लिक गरेर ल फर्स्टमा म ग्रिन गरिदिन्छु, ग्रिन गरिदिन्छु है। यसलाई चाहिँ हामी रिनेम गर्न पनि सकिन्छ।
यसलाई म ग्रिन भनेर रिनेम गरिदिन्छु। ल, अब हामीलाई यहाँ चाहिँ ग्रिन हाल्नु पर्यो। अब हामी अहिले छौँ अब्जेक्ट मोडमा हो। अब्जेक्ट मोडमा सेलेक्ट गऱ्यौँ भने सबै सेलेक्ट हुन्छ, हामीले सबैमा सेलेक्ट गर्नु चाहिएको होइन नि, होइन? त्यही भएर हामी जान्छौँ अब एडिट मोडमा हो। यहाँबाट गए पनि हुन्छ, ट्याब दबाए पनि हुन्छ है। ल, एडिट मोडमा अब हामीलाई यो फेस छ नि, इन फेसमा हाल्नुपर्ने छ कलर, त्यही भएर यहाँ जान्छौँ हामी फेस सेलेक्टमा गएर अब यी फेसहरू सिफ्ट दबाउँदै सेलेक्ट गर्दै गर्छौँ हो। सेलेक्ट भयो। त्यसपछि अघि हामीले बनाएको यहाँ ग्रिन छ, ग्रिनमा क्लिक गरेर यहाँ असाइन भन्ने अप्सन छ, असाइन गरिदिन्छौँ। ल, ग्रिन भयो, ठिक छ। अब हामी सेम प्रोसेस अब यसरी नै दोहोऱ्याउँछौँ है। त्यसपछि पहिला यहाँ एउटा मेटेरियल एड गर्छौँ, त्यसपछि न्यू गरौँ। न्यू गरेपछि अब हामी कुन राखौँ, रातो राखौँ हो, रातो भयो। यसलाई चाहिँ हामी रेड भनेर असाइन गरिदिउँ। त्यसपछि अब सेलेक्ट गरौँ, यसलाई सेलेक्ट गरौँ, रेडलाई क्लिक गरेर असाइन गरिदिउँ हो। ल ल, यो रेड भयो। अब हामी सेम प्रोसेस। ल, आजलाई यति नै। यो मेरो भिडियो कस्तो लाग्यो तपाईलाई, कृपया लाइक र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। म फेरि अर्को एपिसोडमा फेरि यस्तै भिडियो लिएर आउनेछु। त्यतिन्जेलसम्मलाई धन्यवाद।